बिहीबारको प्रतिनिधिसभा बैठकमा पेश भएको अत्यन्त जरुरी महत्वको प्रस्तावमाथि सांसदहरु विभाजित भएका छन्। संघीय सरकारबाट निर्माणाधीन आयोजना आगामी आर्थिक वर्षभित्रै सम्पन्न गरी प्रदेश र स्थानीय सरकारलाई बुझाउन भन्दै पेश गरिएको प्रस्तावमा विपक्षी सांसदहरुले आपत्ति जनाएका छन्। सत्तारुढ सांसद खगराज अधिकारीले केन्द्र सरकारको छनौटमा निर्माणाधीन अवस्थामा रहेका खानेपानी, सडक, ढल, पुलेसा, सिंचाई र अन्य आयोजना आगामी आर्थिक वर्षभित्र पूरा गरी प्रदेश तथा स्थानीय सरकारलाई हस्तान्तरण गर्नुपर्ने प्रस्ताव पेश गर्नुभएको थियो।
नेपाल सरकारले उचित प्रबन्ध गरेन भने प्रोजेक्ट होलिडे मात्रै होइन, अलपत्र अवस्थामा देखिने र संघीयताको कार्यान्वयनलाई व्यङ्ग्य पस्के जस्तो हुने गम्भीर खतरा भएको हुनाले यसतर्फ नेपाल सरकारको उचित ध्यान जानेछ र तदनुरूपको प्रबन्ध गर्नेछ भन्ने आशा एवं विश्वासका साथ यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्ने अनुमति मागेको बेहोरा निवेदन गर्न चाहन्छु।
सांसद खगराज अधिकारीको प्रस्तावलाई सत्तारुढ सांसदहरुले समर्थन जनाएका छन्। तर विपक्षी दलका सांसदहरुले भने आपत्ति जनाए। प्रस्तावलाई विपक्षी सांसदहरुले संघीयतामाथिको सुनियोजित आक्रमण भएको आरोप लगाएका छन्। संघीयता सरकारले बाध्यतावश स्वीकार गरेको आरोप विपक्षी सांसदहरुको छ।
सरकार बाध्यतावश यो संघीयता स्वीकार गरेको कुरोलाई आज यो प्रस्तावले बिल्कुल प्रष्ट गरेको छ। यो सरकारको संघीयता कार्यान्वयन गर्ने इच्छा नभइकन बाध्यतावश स्वीकार गरेको भन्ने कुरोलाई आज प्रदेश र स्थानीय तहलाई दिएको आयोजनाहरूलाई फेरि फिर्ता गरेर केन्द्रमा ल्याउने यो प्रस्ताव आइराखेको रहेछ।
नेकपाका सांसदहरुले सरकारको आदेश नमान्ने र काममा विलम्ब गर्ने निर्माण व्यवसायीहरूलाई तत्काल कारवाही हुनुपर्ने माग समेत गरेका छन्। सरस्वती तामाङ, काठमाडौँ।